यस्तो खानुपर्ने हुन्छ अनि यहाँ टक्क देख्न सक्नुहुन्छ। कति प्यारो कति क्युटी पाइछ हैन। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे न्यू ब्लगको सुरुवात भइसकेको छ। 12 बजे, ओ my God, ठ्याक्क 12 बजे, ठ्याक्क 12 बजे मैले भ्लग स्टार्ट गरेँ। यस साथीहरू, सो आज चाहिँ यो 12 बजे भ्लग स्टार्ट गर्नुको कारण चाहिँ छोरीको बर्थडे, ह्याप्पी बर्थडे कान्छी। बुढाहरूलाई निन्द्रा लाग्ने बेला भयो, उला ला पापै भयो। Happy birthday. कस्तो क्युटी पाई ड्रेस छ क्या भुराको, हेर्नु न हौ। सो 1 इयरको ह्याप्पी बर्थडे कान्छीको देख्न सक्नुहुन्छ। हो बर्थडे। ल सो मैले चाहिँ अब अघि नै आएको थियौँ हामी चाहिँ, अनि एकछिन अलिकति थोरै पार्टी सार्टी रमाइलो नानीको बर्थडे। हजुर कोसँग छ चाबी? मसँग त छैन नि, चाबी बिनाको जिन्दगी छ यहाँ। म आउँदा ढोका खुल्लै थियो, के हो के हो मलाई छैन, भित्र उ त्यो खाट्नेमा त छैन, खै तर कता छ त्यो पनि मलाई थाहा भएन। त्यो अघि नै आएको हो कि होइन होइन भाइ। आमा उसलाई नि कति गर्मी भइसक्यो होला नि, गर्मी भएर नानीलाई नि पापै भइसक्यो नि त हौ। अनि आउँछ हामी अघि आएको कि, तर भने कस्तो मलाई यहाँनिर रमाइलो भएकोले गर्दाखेरि थोरै क्लिप यसो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर देखाइदिएको क्या साथीहरू। सो बाँकी सबै क्लिप चाहिँ हाम्रो माया दिदीको भ्लगमा छ, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ म पनि छु है साथीहरू। कति रुन्छ आज तिम्रो ह्याप्पी बर्थडे हो क्या, तिमीले रुन मिल्दैन क्या कान्छी, मार्देऊ हौ बरु मलाई मार्देऊ। हाम्रो सानो बेबी त सुतिहाल्यो क्यारे, मस्त नानीको यहाँ केक छ, यहाँ व्यवस्था हो। ल साथीहरू व्यवस्था दिइहालौँ। यस्तो त मिठो लाग्दैन मलाई। ल बर्थडे गर्लको फेरि यहाँनिर निन्द्राले पापै भइसक्यो, के पाप न एकै बज्न आँटिसक्यो। अब त्यो साथीहरू अब नानीको भोलि बर्थडे सेलिब्रेसन हामी अब डाइरेक्ट हामी भोलि भेट्ने। साथीहरू भन्नुहुन्छ भने आधा रातमा हामी घर जानु लागेको, किनभने होटलमा चाहिँ सबै रुमहरू प्याक थियो नि त, अनि दुईवटा मात्र रुम खाली थियो। सो त्यही भएर चाहिँ हामी चाहिँ घरै जान पर्ने भयो। बाइकमा घर जान्छु भनेर चाबी साबी भिरेर हिँडेको मान्छे म, पानी परिरहेछ क्या पानी। यो इटरीमा चाहिँ के साह्रो पानी पर्न सकेको भन्छु क्या मैले, बुझ्नु भएन। म उता के भन्छ कान्छी चोकदेखि इटरी आउँदा पनि इटरी चोक छ नि, चोकदेखि उता यो पूर्व जाने बाटोतिर मात्र पानी थियो क्या दिदी, के साह्रो पानी परेको परेको।
के भनेको पानी
अनि सोचेँ हो बाइकमा घर जाने भनेर सोचेको थिएँ, तर भने बाइक चाहिँ अब यहीँ छोड्नु पर्ने भयो। अनि हामीले अहिले सफारी बोलाइसकेको छौँ, हामी सफारीमा जानेवाला छौँ घरमा, माया दिदीको घरमा जाने बित्तिकै उत्तानो फर्किहाल्ने हो साथीहरू। सो त्यही हो, अब गएर निद्रा लागिसक्यो। रातिको कति बजिसक्यो हौ, यहाँ हेर्नु, 1:41 भइसकेको छ। यो बेला नसुतेर भोलि फेरि बर्थडे सेलिब्रेसन कसरी गर्नु हामीले, होइन त? अब इभन म त 10 बजीसम्म सुत्दा नि भयो। त्यहाँनिर त्यो बर्थडेको सबै त्यो प्रिपेरेसनहरू त अब दिदीले भेनाहरूले गर्नुपर्ने हुन्छ, उहाँहरू त चाँडै उठ्न पर्ने हुन्छ, गाह्रो हुन्छ नि त। सो त्यो साथीहरू म त्यहाँदेखि जाने बित्तिकै मस्त सुत्छु, बिहान उठ्छु, त्यहाँदेखि के गर्छु कसो गर्छु सबै हजुरहरूलाई देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै ल। राति ढिलो सुताइ भएर होला भन्नुहुन्छ साथीहरू, निन्द्रा लागेर मेरो पाप भइसक्यो जतिचोटि छ त। तपाईँहरू पछाडि अलिकति त्यहाँ बन्ने कार्यक्रम हुँदैछ कि ढ्याङ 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 गरेर मासु। निन्द्रा लागेर मेरो पाप भएको हेर्नु। अनि म चाहिँ बिहानै बिहानै भन्दा पनि अघि भर्खरै माया दिदीकोमा खानासाना खाएर अहिले चाहिँ पार्लर आइसकेको छु। मिलेर पढ्दै रहेछन्। अनि यतातिर यो फेरि अझै बन्दैछ, त्यतातिर चाहिँ फेसियल प्लस पेडिक्योर रुमहरू चाहिँ त्यता बनाउँदैछौँ नि त। यहाँ के भन्छ अनयाको बर्थडेमा जानुपर्ने साथीहरू।
निन्द्रा लागेर पाप भइसक्यो। रेडी हुँ भनेको जाँगरै छैन क्या, जाँगरै छैन। के छ कहाँ छ मलाई थाहा छैन। अब अहिले यहाँनिर अहिले यस्तो छ नि त, यहाँनिर हाम्रो अब यति हुँदा त मलाई यस्तो राम्रो झन् त्यो पछाडि पनि पुरै सबै डेकोरेसन कम्प्लिट भयो भने झन् कस्तो राम्रो देखिन्छ होला नि बहिनी।
हो नि दिदी।
फेरि मेरो आज पनि मेकअपको कार्यक्रम सुरु भइसक्यो साथीहरू, के गर्नु म पनि यस्तो आफै सिकेर चाहिँ होइन, आफै त सिक्न त मिल्दैन, तर यहाँनिर चाहिँ दिदीले सिकाएर मैले मेकअप सिकेर चाहिँ यहाँ खुदको मेकअप गरौँ भनेको कस्तो यहाँ पाप हो। खासै त्यो खासै गरेर जानु त मन लाग्दैन, त्यो पनि अब यस्तो यहाँ अब आज त अनयाको बर्थडेमा जानु पर्यो नि त, अनि राम्री त हुन पर्यो। साथीहरू सबैजना राम्री भएर आउँदा म एक्लै नराम्रो भएर जाने कुरा भएन, अनि यहाँ बाध्यता क्या मेकअप गर्नु बाध्यता, राम्री हुन्छ एकदिनमा राम्री। साथीहरू अब अहिले चाहिँ म पुरै रेडी भइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो आज लगाएको यो औठी रिङ अनि यो के भन्छ हँसली, यो मैले यस्तो हँसली चाहिँ मैले फर्स्ट टाइम लगाएको। यो चाहिँ मैले ल्याएको थिएँ कहाँबाट, प्यारीबाट। अस्ति ओपनिङको दिन गएर चाहिँ यो हँसली अनि यो अनि प्लस यो दुईटा हातमा लाउने पनि चाहिँ मैले प्यारीबाट लिएको हो। सो यहाँ प्यारीमा चाहिँ कलेक्सनहरू एकदमै बबाल बबाल छ, यहाँ देख्न सक्नुहुन्छ है। आमामामामा सिजिङ नानाले भने जस्तै यसरी नै हिँड्ने बेला भयो नि त। अनि अब अघि माया दिदीहरू चाहिँ सबै त्यहाँ आज क्लब केमा के अरे क्लब के चाहिँ माथि छ, मुनि कञ्चनजङ्घामा चाहिँ बर्थडे सेलिब्रेसन छ नि त। सो त्यही भएर चाहिँ अब म निक्लिसकेँ। अहिले चाहिँ माया दिदी भेनाहरू चाहिँ सबैजना आइसक्नु भइसक्यो होला। अनि नानीको लागि त्यहाँ मैले गिफ्ट लिएको थिएँ कि, अन्त हिजो कस्तो जिरो टाइममा फेरि म चाहिँ अर्डर गर्छु के दिने भनेर आइडिया हुँदैन। अनि कति प्यारो कति क्युटी पाइछ होइन, अनि उसको लागि चाहिँ मैले एउटा सानो गिफ्ट लिएको थिएँ हिजो। अनि अब अहिलेसम्म त रेडी पनि गरिदिइसक्नु भयो होला। सो त्यही भएर चाहिँ म यताबाट यो कहाँ हो, यहाँबाट कहाँ निक्लिन्छ, यो बाटोमा निक्ल्यो भने कुन ठाउँ भन्छ हजुर? ए विराटनगर लाइन, यो लाइन भनेर हुन्छ, एउटा प्रपर ठाउँको नाम त हुनपर्छ होला नि हौ, जस्तै कि हाम्रो त्यो ट्याङ्रा खोला पुल भने जस्तो होइन त। अनि त्यो त्यहाँनिर अब त्यो नानीको लागि गिफ्ट लिइकन चाहिँ अनि म चाहिँ जानुपर्ने हुन्छ त्यहाँ हाम्रो सेलिब्रेसन गर्ने ठाउँमा। बाहिरबाट बेलुम सेलुम लाएर चकाचक रहेछ धन्न यहीँनिर इटरीमा गर्नु भएर मलाई पार्लरदेखि यहीँनिर चाहिँ ठ्याक्कै इटरी चोक यहीँ छ नि त, बसले छेल्यो चोक यहीँ छ। अनि त्यही भएर चाहिँ पार्लरदेखि डाइरेक्ट यहाँ आउन पनि सजिलो भयो। अब माथि जामै, माथि पनि मैले अघि देखिसकेको थिएँ। वाउ कस्तो क्युटी पाइ, वाउ। ए हो अहिले त खुसी भई खुसी भई। ल अर्को त हो नि, तिम्रो मामुको हँसाइले त मार्छ नि त। बुढाको अचार भेनाको जेठी छोरी देख्न सक्नुहुन्छ। ए अहिले चाहिँ नानीको त्यहाँनिर गाडीमा, यो नानीको बर्थडे गिफ्ट हो है यो गाडी चाहिँ। त्यहाँनिर अहिले आनायाको चाहिँ फोटो भिडियो लिने कार्यक्रम हुँदैछ। कस्तो यहाँ अलिकति अनुहार गतिलो भएको बेला या चटक्क परेको बेला एउटा टिकटक बनाऊँ भनेको मरिगयो, एउटा गीत भेटेको भए त मरिजाम। यो हतारको बेला जहिले यस्तै हुन्छ।
प्रिन्सेस प्रिन्सेस प्रिन्सेस, सबैजनाले चाहिँ अनायालाई फेरि पनि विस गरिदिनु होला। अनायालाई चाहिँ गिफ्ट। प्रिन्सेस ल
ल भन्नु नि, सुन्नुभयो तपाईँले?
ल 1 2 3 go।
अब आत्माले नै भनिसकेपछि के लजाइरहनु भन्ने कुरा हो होइन।
बास लु,
समात्नु चाहिँ सबै थोक समात्ने है।
समात्ने नि व्यापारीको छोरी हो।
पटेल चल्ने त लाग्छ नि त।
ल छोरी, ल ल ल
नानी अलिकति हो कि जस्तो मात्रै, हो कि जस्तो मात्रै बाबा।
थोरै भएर चाहिँ ल थोरै आइदेऊ।
तँ यहाँ छ मान्छे म फेरि। अब आन्टीकोबाट गिफ्ट अब फेरि आयो। आन्टीको गिफ्ट।
हामी त हेर्दैछु नि फेरि। अलिक यता अगाडि बस्नु नि यता।
ओइ के गरेको यो?
यो भएन, यो भएन है।
भएन है यो। यिनीहरू के हो हेर्नु, यिनीहरू के गरेको यो? यत्रो पब्लिकको अगाडि साथीहरू के हो यो भन्नु? के हो?
तपाईँलाई चाहिँ के भनेर दिन्छु हौ?
Thank you भन। मेरो इज्जतै फ्याँक्यो मेरो छोरीले।
ल गर्छे।
लाएर।
हाम्रो ब्युटिफुल
ओहो लु यता कान्छी,
खतरनाक
गुड गरम, गुड गुड
उहाँको
पक्र आपा गर, आपा गर, आपा गर।
गरम, गुड गच्चे।
यो चाहिँ हाम्रो हाल्नुपर्ने हो क्या, यो चाहिँ
ल अब हामी तिम्रो मन चक्कु छुरीमा हामी टिकटक बनाउन गइरहेछौँ। खै म अटाउँ, कता अटाउँ? ल है साथीहरू यहाँ लु लु लु, यहाँ काभ्रेली सम्धि डान्स हेर्न मलाई मन पर्यो क्या, मन पर्यो। यसरी देखायो, यसरी हेर्नु पर्यो। म त कहाँ सक्छु त। ल
अन्त मलाई भन्नु, तपाईँको लागि म
तिमी मलाई मायाले के दिन्छौ भन।
मिठो हाम्रो स्पेसल पुलाउ। वा तपाईँको जिउ हेरेर त तपाईँ धेरै खान सक्नुहुन्छ जस्तो लाग्दैन।
हो भयो, भनिहालो, धेरै खानु पर्यो भनेर सोचेको, अब धेरै खानु।
तपाईँ माछा खानुहुन्छ कि हुन्न?
हजुर यस म माछा खान चाहन्छु, मलाई ऊ त्यो बाला माछा हो त्यस्तो दुईवटा नपुच्छर।
टाउको खानु दिमाग बढ्छ अरे तपाईँको।
ल साथीहरू अब त्यहाँनिर हाम्रो केक सेक काट्ने गर्ने सबै कार्यक्रम सिद्धियो, एकछिन डान्स पनि भयो।
खान्छ हुन्न?
त्यो मासु सासु त नखाम होला, सानो एकदम सानो छाना त पनि हड्डी भएको छाना है। यहाँ बहिनीले छानिदिँदैछ। हो यस्तो खानुपर्ने हुन्छ। अनि यहाँ टक्क देख्न सक्नुहुन्छ है।
तपाईँ यो पकौडा खान्छ कि हुन्न?
पकौडा खान्छु, पकौडा त शीतलमा काम लाग्थ्यो, तर पनि ठिकै छ, म भातसँग खान्छु। हिँड्नु भएको ए होइन, यसो तपाईँकोमा अहिले निक्लिहाल्छौँ कि मेरोमा पनि तपाईँले निकालेर देखाइदिनु, यही भए पनि देखाइदिनु है उहाँलाई।
छ होला त यसो।
म यहाँ छु भन्नु न, म यहाँ छु भन्नु न।
म यहाँ छु
बस्नु
अनि खसीमा खान्छ कि
अनि पनि यहाँ हुनुहुन्छ
हजुर, ए बस्नु न, गइहाल्नु नि,
हुन्न?
बस हो यहाँ खानु आँटेको लु खाऊ।
बस्नु न नि एक्लै खाएर अनि खाएर नाचौँला नि ल।
खसीको मासु खान्छ कि भयो?
ए ल ल ल, अलिक मोटाउने मलाई यहाँ सल्लाह आयो, कति हाले कि हौ। हेर्नु न हौ, भात बराबरको मासु पनि हाल्छु। ल अब अलिक पर जाउँ। यो अमिलो अचार खान्छु नि, आँप छानेर हाल त।
खान्छ।
अझै
अलिक गोसो गोसो हालिदेऊ छेमालाई।
आँप हो यो, आँपको बोसो
होइन हौ, खसीको फङ्गास पलाउँछ, बोसो खाँदैन नि फेरि, मासु मासु
आयो। अब
तपाईँ हेल्दी चिज चाहिँ नखानु, झन् घट्नुहुन्छ।
किन हो ल, एउटा पापड त्यसो भए, त्यो पनि तेलवाला। ल
आन्टीलाई धेरै दियो ल, भात मात्रै खानु।
तपाईँ जानु है, तपाईँ गइहाल्नु त। हजुरको प्लेट रेडी भयो।
प्लेटमै लग्दैन आन्टीलाई।
thank you so much. अन्त उहाँसम्म माया गर्दिनौ, भोलि पर्सि माया गर्नु पर्दा के हुन्छ? ओइ के हो हाम्रो हँसाइ त।
खै हाम्रो हँसाइ
ल ल ल, अब यहाँ बसेर हानिदिइहाल्नु। तिमी चाहिँ किन केही नै अहिले एकछिनमा तिमी चाहिँ सितन मात्र लिएर खाऊ, सितन लिएर आऊ, एक्लै त यहाँ कसरी खानु हौ।
होइन, एकछिनमा हाल्नु।
ल साथीहरू अब चाहिँ चट्ट लाएर चाहिँ यहाँ बसेर चाहिँ हानिहाल्नु पर्ने हुन्छ, व्यवस्था गरिहाल्नु। ल ओइ दिदी, ल ल जाम भेना, अब यस्तै रहेछ जिन्दगी, के गर्नु साथी। हिजो रातिको 12 बजे पनि हामी त त्यहाँ इन्जोय नै गरेको थियौँ। हिजो रातिको 12 बजेदेखि खाएको, आजको रातिको 12 बजेसम्म खाइयो। जिन्दगीमा यतिको बर्थडे मनाइयो अन्नया छोरीको।
First birthday, first memory, family कति रमाइलो भयो होइन?
तल्कै मचाइयो नि दिदी, अझ भिडियोमा क्याप्चर गरिएन। कुरा त त्यहाँ छ नि त साथीहरू।
कपिराइट आइहाल्छ नाचेर भिडियो हाल्नु।
आगो नाचे नि हौ, आगो नाचे। ए मेरो हेलमेट यहाँ छ, खोइ मेरो हेलमेट
ए पुरानो पो आउँछ होला त।
के भन्छ? यहाँ मैले अघि हेलमेट राखेको थिएँ कि साथीहरू। सो त्यही अब चाहिँ हामी यहाँबाट घर निक्लिनु पर्ने हुन्छ, आफ्नो जानुपर्ने हुन्छ। तर मोज चाहिँ रास मोज भयो। फेरि पनि अन्तिममा ह्याप्पी बर्थडे नयाँ वाट. ए मैले गेटको त आउँदैखेरि खिचेको नि, गेटैदेखि स्टार्ट रहेछ डेकोरेसन भनेर है साथीहरू। मैले अघि नै आउँदैखेरि ओइ 10 चोटि 1000 चोटि पानी पर्दा रहेछ इटरीमा, हेर्नु त फेरि पानी परेर रोड भिजा होइन त, कस्तो रिस उठ्दो बेहोरा त हौ, के साह्रो पानी परेको हौ छ्या।
झन्डै हामी यहाँ थियौँ सेप भयो।
ल बाइक पनि यहाँ छ मेरो, अब चाहिँ सर चढेर चाहिँ लाग्नुपर्ने हुन्छ। गाइजमा चाहिँ अहिले आधा दिनमा उठेर चाहिँ जाँदैछु पार्लर, जिन्दगीको गोरेटोमा पार्लर पनि त जानु पर्यो नि त। कुन चप्पल लगाएर आएको थिएँ भुलेँ, अब यही हिल लगाएर आएको थिएँ हिजो, अब यही लगाएर जानु पर्यो नि त पार्लरसम्म। जुत्ता चप्पल सबै पार्लरमै छ मेरो चाहिँ। अन्त त्यही हो, अब जिन्दगीमा अब हिजो 2 दिन, हिजो अस्ति त मोजै गर्यो नि त, आमामा वाइल्ड मोज गर्यो होइन। अनि सबै मोज गरेको त तपाईँहरूलाई देखाउन पाएन, तर पनि वाइल्ड मोज गर्यो भनेपछि अब बुझ्नु न बेबोले कतिसम्म चाहिँ मोज गर्यो भनेर होइन। अन्त अनि अब अहिले जानुपर्ने हुन्छ पार्लर। सधैँभरि जिन्दगीमा मोज मस्ती मात्र गरेर पुग्छ त पुग्छ, खान पुग्छ पुग्दैन, काम पनि गर्नुपर्ने हुन्छ। अनि अब पार्लरमा त्यो डेकोरेसनको कामहरू चल्दैछ, त्यहाँनिर अरू अरू त्यो फेसियलको लागि अनि के भन्छ पेडिक्योरहरूको लागि रुमहरू बन्दैछ। अब जे होस् हाम्रोमा चाहिँ अब हाम्रो एकाडेमी भएकोले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ क्लासहरू मात्र भइरहन्थ्यो नि त अरू टाइममा पनि। अनि अब क्लासहरू मात्र गरेर राखेर त हुँदैन साथीहरू होइन। अनि हामीले पनि चाहिँ अब त्यो सबै रुमहरू चाहिँ बनाएर चाहिँ अनि सर्भिसहरू पनि दिने भन्ने हिसाबले सोचिसकेपछि चाहिँ अनि त्यसकै लागि चाहिँ कामहरू हुँदैछ क्या। सर्भिस पनि दिउँ। अब धेरैजना चाहिँ अब भिडियो हेर्नुहुन्छ अनि सर्भिसको लागि आउनुहुन्छ नि त। अनि अब सर्भिस उहाँहरूले माया गरेर के के गर्न, अब जस्तै कि सर्भिसहरूमा त अब हरेक थोक छ नि त, सर्भिस गर्न आइसकेपछि अब गर्दिनँ, हाम्रो एकाडेमी हो, तपाईँहरूलाई म सर्भिस दिनँ भन्न मिल्यो त मिलेन। सो त्यही भएर पनि हामीले चाहिँ सर्भिसको लागि पनि अब चाहिँ कन्टिन्यू गर्ने भन्ने हिसाबले चाहिँ त्यहाँनिर हाम्रो डेकोरेसन काम कुरो हुँदैछ साथीहरू। अनि अब दिदीले त अब ऊ गरिहाल्नुहुन्छ, यहाँ राखौँ मोबाइल, अब दिदीले सिकाउने काम गरि नै हाल्नुहुन्छ साथीहरू होइन। अनि यसो मैले चाहिँ अब त्यहाँ मिस्त्रीहरू आउनु भएको छ, अब स्टुडेन्टहरूले के गर्छ कसो गर्छ यसो म्यानेजमेन्टहरू हेरिदिनु पर्यो नि त। अब गर्ने यसो गर्ने ढङ्ग पो छैन त, यता त्यता दायाँ बायाँ त हेर्न त आउँछ, गर्नु त सक्छु नि त। त्यही भएर चाहिँ म चाहिँ अब यहाँदेखि लाग्छु पार्लर। मेरो त्यहाँ एउटा के भन्छ कुरियरमा पनि जानुपर्छ, त्यहाँ अस्ट्रेलिया एउटा सामान पठाउनु पर्ने छ क्या। तर मैले नै चाहिँ अस्ट्रेलिया पठाउँदिनँ, मैले चाहिँ यहाँदेखि दमकमा कुरियर गरिदिन्छु। अनि दमकदेखि चाहिँ अब त्यहाँ जसले रिसिभ गर्नुहुन्छ उहाँले चाहिँ उता अस्ट्रेलिया लिएर जानुहुन्छ। सो अब अहिले चाहिँ म लागेँ पार्लरतिर।